Audio Jungle.
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले लोकतन्त्र र गणतन्त्रको सम्मानका लागि सरकारले कुनै पनि कसर बाँकी नराख्ने बताउनु भएको छ। मंगलबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री पण्डितले अधिकार संस्थागत भइसकेको र आगामी यात्रा समृद्धि भएको भन्दै सबैलाई एक भएर विकासमा लाग्नका लागि आग्रह समेत गर्नुभयो। मन्त्री पण्डितले सरकारले खटाएका ठाउँमा नजाने कर्मचारीलाई राष्ट्रसेवकका रूपमा नहेरिने चेतावनी समेत दोहोर्याउनुभयो। कर्मचारीको हकमा स्वैच्छिक अवकाश लिने व्यवस्था आफूहरूले हटाएको उहाँको दावी छ। मन्त्री पण्डितले दिएको जानकारी अनुसार अहिलेसम्म 1300 कर्मचारीले स्वैच्छिक अवकाश लिएको र उनीहरूको पेन्सन पट्टा दिलाउने काम भइरहेको छ। त्यस्तै मन्त्री पण्डितले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएका नेपालीहरूलाई भूतपूर्व नेपालीको संज्ञा दिएको बताउनुभयो।
सेवा गरेसम्म राष्ट्र सेवक रहनेछन्। सेवा नगर्ने दिन मैले राष्ट्र सेवक भन्ने छैन वा भूकु राष्ट्र सेवक थिए भने मात्र भन्ने छु। कुनै पनि अपराध गर्न छुट दिने छैन र विगतमा अस्थिरताको कारणले गर्दा, छिटो छिटो सरकार परिवर्तन हुने कारणले गर्दा कतिपय रोगहरू भित्रिएका छन्। ती रोगहरूलाई औषधि मूल्य गर्ने काममा म निरन्तर लागिराख्नेछु र शून्य सहनशीलताको साथ भ्रष्टाचारलाई न्यूनीकरण गर्नेतर्फ पनि अगाडि बढ्छु र अहिले राष्ट्र सेवकहरूलाई तिनै तहको सरकारमा संरचना तयार गरिकन खटाउने काम भइरहेको छ र उहाँहरूको सल्लाह सुझाव पनि लिने काम भइरहेको छ। केही खटाइसकिएको छ र केही सूचना प्रकाशित गरिएको छ। 18 गतेसम्म चाहिँ उहाँहरूलाई चाहिँ प्राथमिकताको माग गरिएको छ र यो 18 गते सकिए पश्चात हामीले सफ्टवेयर तयार गर्दैछौँ विश्लेषण गर्नको निम्ति र त्यो सफ्टवेयर मार्फत विश्लेषण 2-3 दिनमा गरेर यो महिनाभित्र धेरैभन्दा धेरै राष्ट्र सेवकहरूलाई कामको क्षेत्रमा खटाउने छौँ र खटाइएको ठाउँमा जानै पर्छ, नजानेहरू राष्ट्र सेवक रहने छैन र तोकिएको काम र जिम्मेवारी पुरा गर्नुपर्ने हुन्छ। जहाँसम्म स्वैच्छिक अवकाशको कुरा पनि बताउनु भएको छ, स्वैच्छिक अवकाश अहिले स्थगित गरिएको छ। त्यो कानुनी रूपमा अधिकार होइन, त्यो सुविधाको रूपमा ल्याइएको थियो। अहिले नेपालको पैसा विदेशमा पठाएर अनि विदेशमा कमाएको देखाएर नक्कली धनी बन्ने जुन प्रयास छ त्यसलाई प्रमाणको आधारमा हामी कारवाही गर्छौँ।
उहाँले त्यस्ता नागरिकलाई नेपालको पैतृक सम्पत्ति बेचेर विदेशमा लैजान नदिने तयारी आफूहरूले थालेको समेत बताउनुभयो।